मिठा मिठा चाहनाका थैलीहरू मनभित्र कहिले नफुस्किने गरी गाँठो कसेर राखेकी रमासँग वृद्ध अवस्थाका बुबा आमाको दुखाइलाई बिसेक पार्ने कतिको तर्जुमा गर्न भ्याउन्न हुन्छ। हिजो हाम्रै उज्जवल भविष्यको निर्माण गर्न बा राहत पटुकीले पेट कसी कसी फाटेको टोपीले गरिबीको स्वाभिमानलाई ढाक्दै पाखुरीको तागतले हलो कोदालोसँग लड्दै बुढौलीसँगै दमको रोगले थलिनु भएका सासु आमा र ससुर बा जति भोक लाग्छ उति नै पटुके कसेर पापी पेटलाई भोकको महसुस हुनै दिँदैनथिए। बरु साह्रै घाँटी सुक्यो भने शिरमा बाँधेको गम्छा निचोर्दा निस्किएको नुनिलो पसिनाले नुनिलो पानीले घाँटी भिजाएर मात्र सन्तानको भोक निन्द्रासँगै उज्जवल भविष्यको सपना देख्ने गर्थे। यसै गरी दर्जनौँ सन्तान हुर्काएकी रमाकी सासु आमा पनि आज ओछ्यानमा थलिनु भएको छ। जीवनको त्यो अन्तिम घडीमा पनि छोराछोरीलाई ऋणको बोझ पर्छ भनेर वर्षका आफ्नो दुखाइ लुकाउन, जीवनमा भोक लुकाउन कम्मर कस्ने फोटोको सहाराले रोगलाई पनि लुकाउन खोज्नुहुन्छ। जसो तसो परिवारको गर्जो टर्दै थियो। परिवर्तनशील सामाजिक परिवेश र आधुनिक जीवनशैलीसँगै समाजमा भित्रिएको संस्कारलाई ओछिन्दै आएको विकृतिले हामी जस्ता गरिबी परिवारका छोराछोरीको असीम चाहनाहरूको नमिठो चड्कन बर्सिँदो रहेछ। गहभरि आँसु पार्दै लामो सुस्केरामा रमा पीडा पुग्दै जान्छिन्। आवश्यकताले थिचेको मस्तिष्क गुन्ठाले भरिएको उनको मनबाट निस्किएका कारुणिक आवाजले मेरो मन पनि गाँठो पर्न खोज्छ। उनका कारुणिक वेदनाले भरिएको शब्द सुन्दै गर्दा म वियोगान्त चलचित्र हेरेर आँसु बहाउँदैछु। अनि भन्छिन्, म खाली हात बसिनँ। दिदी सानो नुन तेलको पसलसँगै टेलरिङ पैसा चलाउँदै थिएँ। त्यसको कमाइले आवश्यकता त कुरै छोडौँ, अति आवश्यकताको प्वालहरू पनि टाल्न छाड्थ्यो। गरिबीको चरम पीडालाई घटाउन पतिदेवले परदेशिनुको विकल्प थिएन। मदनले लासा गएर धेरै धन कमाएर ल्याएपछि साहु महाजनसँग भएको ऋणको बोझ घटाएर बरु ढिँडो सिस्नोसँगै बसेर खाने आशमा बसेकी मुना झैँ मैले पनि पुनः साहुसँग ऋण लिएर धेरै धन कमाउने सपनाको बुलन्द महल बनाउँदै मेरो मदनलाई साउदी अरब पठाए। अस्ताउन लागेको घाम झैँ बा आमा ससाना छोराछोरी मुना जस्तै प्रिय मलाई छोडेर परदेशिन्। परदेशी नै विवश उहाँलाई बिदाई हात हल्लाउँदै आँसुका फुलहरूलाई परेलीमा उनेर कुण्ठित मनलाई ओठका मुस्कानले जितेर, हजुर यहाँको चिन्ता नलिनुहोस् है, आफ्नो राम्रो ख्याल गरेर काम गर्नुहोस्। यहाँ त म छोराछोरीको लागि अभिभावकको बलियो खम्बा बन्नेछु। बा आमाका लागि साँच्चीकै श्रावण कुमार बनेर काँधमा बोक्न त नसकौला, तर माया र सेवा चाहिँ श्रावणले भन्दा कम दिने छैन। बोल्दा बोल्दै उहाँको गाडी आयो। बिछोडको पीडा दुख्यो अनि ऋणको बोझले चस्स गच्यो मौनतामा बिदाईको हात हल्लाउँदै घर फर्के। समय बित्दै गयो। बा आमाको पनि शरीर शिथिल हुँदै गयो। हिजो पनि हामी अभावमा नै छाक टार्दै आएका हौँ। भोलि सम्पन्न भएर टन्न पेट भर्ने आशामा आज पनि अभावकै गाँसले आधा पेटमा हातमुख चुट्दैछु। गरिबी अभावको खाडलमा भए पनि एउटै छानामुनि सपरिवार अटाएका थियौँ। हरेक वर्षमा आउने चाडपर्वले हर्ष उल्लास लिएर आउँथ्यो। एक अर्काको चासो र चर्चा हुँदैन थियो। फारो गरे चलेको थियो। तिनै पर्वहरू घुमी फेरि आउँदा किन पीडा दिन्छ दिन्छ पत्तै पाउँदैन। सुस्केरासँगै परेला बिजाउँदै बोल्छिन्, हुर्केको छोरा भविष्यको आशा जनयुद्धको गोलीले सडकमा ढालेको खबर सँगै वर्ष दिनभित्रमा बा आमाले संसार छाडेर जानुभयो। मेरो आशा मरे पनि आठ भरोसा परदेशीसँग जोडिएको थियो। साथमा हुर्केकी छोरी थिए। बाटी चाहिँ दाइबेटीको वियोगलाई भुलाउन मलाई हँसाउँथे। बाबा घर फर्केर आएपछि हजुरहरूलाई साथै राखेर म पनि धेरै पैसा कमाउँछु, हजुरहरूलाई सुख दिन्छु भन्थे। छोरीको कुरा गर्दा गर्दै रमा बेहोस भइरहेछिन्। रमाको हालत देखेर उसलाई छोडेर भागोकै साथै बसौँ म आफै आती। हार गुहार गरेर पानी छम्किएर होसमा ल्याए। रमाले आँखा खोली र बरबराउन थाली। बलात्कारीलाई फाँसी दे. छोरीको कुरा गर्दा गर्दै ढलेकी एक्कासी बलात्कारीको कुरा सुन्दा म अचम्मित भएँ। त्यो भिडबाट रमालाई चिन्ने मान्छेले रमातिरै औलँदै बिचरा यो बहिनीलाई कति धेरै चोटै चोट छ, वर्ष दिन भएकै छैन। उनके छोरीलाई धनी परिवारको केटाले जबरजस्ती खरानी गरी ज्यानै लिएछ। ज्यानमारा नेताको हातको मान्छे रहेछ। बिचारी यिनले छोरीको लास पनि हेर्न नपाई केस डिसमिस पारे। नेपालको कानुनमा गरिबीको केही लाग्दैन। रमा बरबराइरहन्छ। हिन्दूहरूको महान पर्व बडा दशैंले टपक्कै ढाकेको छ। हुने खानेहरूको लागि उल्लास लिएर आएको छ, हुँदा खानेहरूलाई ऐटन भइरहेको छ। महाअष्टमीको दिन मलाई अलि हतार थियो। चोकमा मानिसहरूको भिडभाड चहलपहल धेरै नै देखिन्थ्यो र मलाई चिन्नेहरूले गुणगान र बिलाउन गाउनेहरूको जमात बढिरहेको थियो। त्यही भिडबाट अर्को कारुणिक समाचार आउँछ। उही अभागी रमाको धन कमाउन भनेर परदेश गएका मदनले धन कमाएर आउँछ र ऋणको बोझ घटाउला भन्ने। तर आशामा बसेकी रमाको सिन्दुर पुसिएको खबर आयो। मदन बाकसमै भरिएर अब साहु महाजनको आँखाबाट नामर्दको पहिचानबाट टाढा भयो। खै कस्तो लेखन्त थियो कुन्नी। बेहोस भएर ढलेकी रमा ओठ चलिरहेका थिए। त्यो भिडमा कटैबाट कति अभागिनी रहेछ। छोरा मर्यो, सासू ससुरा मरेर गए। बिचारीकी छोरी अपराधीले बेपत्ता बनाए ऊ मुर्दा भएर ढलेकी छ। हेर कठै धन कमाउन गएको लोग्ने बाकसमा भरिएको छ। त्यो लास जिम्मा लिने आफन्त कोही नरहने भए। यस्तै यस्तै बिलाउन र सहानुभूति चलिरहेको थियो। रमाको मुखबाट नबुझिने आवाज निक्लियो। आँखा आँसु भयो। ए बहिनी, आँखा खोल न। अनि मरणासन्न बनेर ढलेकी थिइन्। घरमा लट्टीभद्र काम छोडेर सामान किन्न हिँडेकी म रमाको सेवा गर्न पाएँ। अघिको भिड बिस्तारै आफ्नो हतारमा छुट्यो। बिचरा जिउँदो मुर्दा रमा र म मात्रै बाँकी रह्यो। 5 दिनको टिका र आउने जाने आफन्तभन्दा उनकै महत्त्व लाग्यो। रमालाई अस्पताल लगेर होसमा ल्याउन सके पनि बाँकी काम कुरा जे होला होला। हाट गरेर अटोमा राखेर नजिकैको अस्पताल लगे। अस्पतालको बसाइ 12 दिनसम्म पुग्दासम्म रमाको न त होस खुल्यो न त प्राण उड्यो। डाक्टरले हार मान्दै अब घर लाने सल्लाह दिए। ढुकढुकी मात्रै बाँकी रमालाई लिएर घर आए। उनको 10 दान बैतरी सके जति र जाने जति सबै गराए, तर पनि होस खुलेन उनको। उनको लेखान्तको सायद कहिलेसम्मको थियो, उनको भाग्य कोरिदिने भावीलाई मात्र थाहा होला। परिवारले म प्रति गरेको असहयोग र रमाको आँखाबाट झरेका आँसु हेर्छु, उसले माया मार्न सक्दिनँ। मनमा पनि कस्तो कस्तो ख्याल आउँदो रहेछ। उसको आँखाबाट झरेको आँसुमा न छाया छ, न शब्द छ, न त ओजन छ, न त कुनै रङ छ। कतै चाखेर पो पत्ता लगाउन सक्छु कि भन्ने लाग्यो। आँसु नुनिलो थियो। एकैछिन सबै भुलेर मनमा उल्लास भरेर हर्षका आँसु झार्यो। त्यो पनि नुनिलो, त्यो पनि नुनिलो थियो। आखिर पीडामा झर्ने र खुसीमा झर्ने आँसुको मूल्य कसरी छुटाउने होला? धरी व्यवस्थामा टोलाउँदै, घरिघरि निराशामा हराउँदै रमाको साथ छोड्न सकिनँ। वर्ष दिनको महान पर्व तिहारमा सबैतिर खुसियाली लिएर आएको छ। मेरो परिवार पनि खुसी धुमिरहेको छ, तर रमाउन चाहिँ सकिनँ म। आज लक्ष्मी पूजाको दिन कसरी बित्यो पत्तै पाइन। साँझ पर्यो, सबैतिर झिलमिली छाए तापनि म भित्रबाट अँध्यारो छु। मेरो मनलाई चिरेर खुसीका जुन ताराहरू उदाउन सकेन। रमाको आँसुको रङ बदलिएर झर्न थाल्यो। एकाएक त्यहाँ आँसु रूपी रगतको पोखरी जम्यो। उसको त्यो बेहालमा सायद म चिच्याएछु क्यार। त्यहाँ वरिपरि छरछिमेक एकाएक भेला भए। हिजो बेवारिसी झैँ बनेको उसलाई कतैबाट भने फुर्सद नहुने आफूलाई अचम्बरी ठान्ने मानिसहरूको भिडसँग मेरो परिवारको पनि साथ मिल्यो। म प्रति घृणा गर्न बाँकी केही कसर रहेन। आखिर मैले निस्वार्थ हेरचाह गरिरहेकी थिएँ। यदि कसैको साथ नपाए पनि उसको अन्त्येष्टि एक्लै गर्न सक्छु भन्ने आँट लिएर बसेँ। उसको अन्त्येष्टि एक्लै गर्न सक्छु भन्ने आँट लिएर बसेँ।